भिजिट भिसा प्रकरणको बाछिटा, नेपाललाई भिसा प्रक्रियामा कडाई गर्यो अमेरिकाले। महानगरमा शक्तिविहीन बने बालेन, न कार्यपालिका साथमा न नगर प्रहरी हातमा। छानबिन चलिरहँदा गृह प्रशासनलाई कसले चुहायो अख्तियारको सूचना, यसबारे ठुलो खबर। भिजिट भिसा प्रकरणले नेपालको अन्तर्राष्ट्रिय छविको असर, अमेरिकाले गर्यो भिसाको कडाई। भिजिट भिसा प्रकरणमा विपक्षीको माग पूरा गर्न सम्भव छैन भन्दै वार्ताको आक्रोश। सहसचिव भट्टराई सहित 5 मोबाइलको डिजिटल जाँच रिपोर्ट आयो, यसबारे ठुलो खबर। राजावादीको बैठकमा लिङ्गदेनलाई प्रश्न, सांसद चाहिएको भए आन्दोलन किन? काठमाडौँ महानगरपालिकामा फेरियो दृश्य, बालेन्द्र पाण्डेलाई गुर्गाएको काउन्टर। पोर्चुगल र नर्वे पठाउने भन्दै ठगी गरेको आरोपमा 2 जना पक्राउ। अग्नि सापकोटा विरुद्ध प्रहरी अनुसन्धान अघि बढाउन सर्वोच्चको आदेश। यातायात क्षेत्रमा हडताल नगर्न सर्वोच्चको अन्तिम सन्देश। काठमाडौँ केन्द्रित राजावादी आन्दोलन जिल्लातिर मोडियो। मध्य प्रदेशका तत्कालीन अर्थमन्त्री लगायत विरुद्ध सर्वोच्च पुग्यो अख्तियार। काभ्रेमा बस दुर्घटना हुँदा एकजनाको मृत्यु। राजावादीको बैठकमा माइक खोसाको शीर्ष नेताहरू बाहिरिए, भयो हानाहान। राजावादी समूहको नयाँ रणनीति, राजसत्ता पुनर्स्थापनाका लागि देशव्यापी आन्दोलन गर्ने। विपक्षीलाई सत्तापक्षको जवाब, गृहमन्त्रीको राजीनामा र छानबिन आयोग असम्भव। भिजिट भिसा प्रकरणले प्रतिनिधि सभा बन्धक। भिजिट भिसा प्रकरणमा छानबिन गर्न गृहमन्त्रीले मार्ग प्रशस्त गर्नुपर्ने राजसभाको निर्णय। भिजिट भिसा प्रकरणमा मुछिएका गृहमन्त्री भन्छन्, सबैको चित्त बुझ्ने गरी सदनमा जवाब दिन्छु। अग्नि सापकोटा र सांसद दोङमाथि अपहरण तथा ज्यान मुद्दामा अनुसन्धान गर्ने बाटो खुल्यो। राजावादी आन्दोलन देशभरि फैलाउने निर्णय, कर्मचारीदेखि सेना प्रहरीमा सहभागी हुन अपिल। आज राति तराईदेखि हिमालसम्म वर्षाको सम्भावना। गृहमन्त्रीको राजीनामा पनि आउँदैन, छानबिन समिति पनि बन्दैन भन्दै एमाले नेताहरूको भनाई। माओवादी सांसदहरूको प्रश्न, भिजिट भिसा प्रकरणमा संलग्न कर्मचारीहरूलाई सरकारले किन कारवाही गर्न सकेन? एमालेका नेता कार्यकर्ताहरूले झोलामा के छ? शङ्कर पोखरेलका 7 बुँदे स्पष्टीकरण, यसबारे ठुलो खबर। सञ्चार मन्त्रीको प्रोस्टिक, गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्छ, राजीनामा आवश्यक छैन। राजावादीको बैठक भाँडिएपछि राप्रपाले भन्यो, नवराजको कार्यशैलीले समस्या ल्यायो। राजावादीको बैठकमा तनाव, सुवेदी जस्ता बुढा नेताबाट आन्दोलनको नेतृत्व नहुने भन्दै युवाले जनाए आपत्ति। मुलुकका सबै समस्या समाधान गर्न काङ्ग्रेस समक्ष छ भन्दै शेरबहादुर देउवाको भनाई। सञ्चार मन्त्रीको प्रोस्टित, गृहमन्त्रीले संसदमा बोल्न पाउनुपर्छ, राजीनामा आवश्यक छैन। शोकमा बदलियो उत्सव, आरसीबीको विजय जुलुसमा भाँड भैलो हुँदा कम्तीमा 10 जनाको मृत्यु। तीनकुने प्रकरणको मुद्दा हेर्दै हेर्दैमा 4 जना सरकारी वकिलको बहस सकियो। एक सातामै सुन 5400 रुपियाँले मङ्कियो। कतिमा कारोबार भइरहेको छ यसबारे सम्पूर्ण जानकारी पनि आजकै समाचारमा। दर्शक महानुभावहरू नमस्कार, पारस अनलाइन टिभीको न्युज बुलेटिनमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पारस न्युपाने सदाझै फेरि पनि मुख्य मुख्य विशेष अपडेटका साथमा तपाईँहरूमा आज उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरी लाइक कमेन्ट सेयर अवश्य गर्नुहोला। दर्शक महानुभावहरू, त्यसै गरी पल पलको न्युज अपडेटका लागि हाम्रो च्यानल पारस अनलाइन टिभीलाई सब्सक्राइब गरी नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुहोला। कहाँबाट हेर्दै हुनुहुन्छ अनि के कस्तो लाग्दैछ आफ्ना कुराहरू तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचार सुरु गरौँ। भिजिट भिसा प्रकरणमा अमेरिकाले नेपाल तथा गृहमन्त्री रमेश लेखकमाथि गरेको कडा कारबाहीको प्रसङ्गबाट। दर्शक महानुभावहरू, भिजिट भिसामा जानदेखि लाखौं रुपियाँ अवैध रुपियाँ असुल गर्ने गरिएको विवरण सार्वजनिक भएसँगै अमेरिकाले नेपाली नागरिकलाई भिसा दिनु अघिको प्रक्रिया झन कडाई गरेको बताएको छ। गृहमन्त्री रमेश लेखक समेत भिजिट भिसा प्रकरणमा मुछिएको अवस्थामा अमेरिकाले नेपालबाट जानेहरूका लागि भिसा दिन झन कडाई गरेको भन्दै बताएको हो। त्रिभुवन विमानस्थल अध्यागमन कार्यालयका प्रमुख तीर्थराज भट्टराई सहितको मिलोमतोमा भिजिट भिसामा जानबाट दैनिक 50 लाख भन्दा बढी रुपियाँ उठाउने गरेको प्रकरणमा अहिले अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरिरहेको बताइएको छ। उक्त प्रकरणमा गृहमन्त्री लेखकका सचिवालयकै सदस्य समेत लेनदेनमा मुछिएको जानकारी सार्वजनिक भइरहँदा सत्तारूढ नेपाली काङ्ग्रेस र नेकपा एमाले दुवै बचाउमा उत्रिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवाले लेखकको बचाउ गरिरहँदा संसद समेत अवरोधको अवस्था समेत पुग्न थालेको बताइएको छ। यस्तै परिस्थितिमा काठमाडौँ स्थित अमेरिकी दूतावासले नेपाललाई नागरिकलाई भिसा दिन कडाई गरेको बताएको छ। दूतावासले राष्ट्रिय सुरक्षा सम्भावित खतरा पुर्याउन सक्ने व्यक्तिहरूलाई अमेरिका यात्रामा प्रतिबन्ध लगाइने पनि जानकारी दिएको बताइएको हो। गृहमन्त्री रमेश लेखक र गृह मन्त्रालयकै अधिकारीहरूकोबाट भिजिट भिसा प्रकरणमा जोडिएर भिजिट भिसाबाट अवैध रकम उठाउँदै विदेश पठाइरहेको कुरा छुएसँगै अमेरिकाले सुरक्षा जाँच र आवश्यक अन्य प्रक्रियामा कडा नियम लगाएको भन्दै बताइएको हो।
त्यसैगरी प्रमुख प्रशासकीय अधिकृत सरोज गुर्गाईले नगर प्रहरी प्रमुख राजु पाण्डेलाई निलम्बन गराएसँगै काठमाडौँ महानगरपालिकाभित्र मेयर बालेन्द्र शाह पूर्ण रूपमा एक्लिएका छन्। अहिलेसम्म मेयरलाई साथ दिइरहेका नगर प्रहरी समेत बालेनको पकडबाट फुस्किएको बताइएको छ। प्रशासकीय अधिकृत गुर्गाईले आफूहरूलाई कार्यालयका प्रवेशमा अवरोध गरेको घटनालाई लिएर एसएसपी पाण्डेलाई कारबाही गरेका हुन् भन्दै बताएको। उक्त घटनाका विषयमा छानबिन गर्न जाँचबुझ समिति समेत बनाइएको बताइएको छ। बढीमा 6 महिनाका लागि पाण्डेलाई निलम्बनमा राख्दै गुर्गाईले नगर प्रहरीको तत्कालीन नेतृत्व एसएसपी विष्णु जोशीलाई समेत दिएको बताएको छ भने अहिलेसम्म कर्मचारी र जनप्रतिनिधिलाई विश्वास लिन नसकेका बालेनले नगर प्रहरीको आँटमा महानगर चलाइरहेका थिए। आफैले नगर प्रहरी प्रमुख बनाएका हुँदा राजु पाण्डेको बालेनलाई पूर्ण समर्थन र साथ थियो। कानुनत नगर प्रहरीलाई प्रशासकीय अधिकृतले कमान्ड गर्ने भए पनि पाण्डे सधैँ बालेनको आदेशमा चल्ने गर्थे। बालेनकै निर्देशन बमोजिम गत चैत 21मा प्रशासकीय अधिकृत गुर्गाईलाई कार्यालयमा आउन नदिन पाण्डेको नेतृत्वमा नगर प्रहरी परिचालित समेत भएका थिए भने तर जनप्रतिनिधि र कर्मचारीले गुर्गाईलाई कार्यालयमा पुनर्स्थापना समेत गराई छाडे। उक्त घटनापछि बालेनको प्रशासकीय अधिकृतसँग पनि बार बारकै स्थिति समेत रहेको थियो। उपमेयर सुनिता डंगोलसँग पनि बालेनको सम्बन्ध बिग्रिएको छ। आपसी समन्वयमा महानगर चलाउनु पर्ने प्रमुख तीन व्यक्तिहरूबीच नै चरम नै अविश्वास र असमझदारी उत्पन्न भएपछि महानगरको महत्त्वपूर्ण काम कारबाहीहरू प्रभावित बनिरहेका छन् र लामो समयदेखि कार्यपालिकाको बैठक नै बस्न सकेको छैन भन्दै बताएको हो। साथै काठमाडौँका वडाध्यक्षहरू सबैजसो बालेनको खिलाफमा समेत रहेको देखिन्छ। उनीहरूले बालेनको कार्यशैली अलोकतान्त्रिक, अपारदर्शी र मनोनीयपूर्ण रहेको भन्दै विरोध समेत गर्दै आएका छन्। बालेनले जनप्रतिनिधि र कर्मचारीहरूलाई उपेक्षा गर्दै सचिवालय मार्फत महानगर चलाउन खोजेको आरोप छ। उनले फेसबुकमा निरन्तर सरकार विरुद्ध प्रहार गरिरहँदा एमाले काङ्ग्रेसका वडाध्यक्षहरू थप रुष्ट बनिरहेका छन् भन्दै बताएको हो। त्यसैगरी सर्वोच्च अदालतले पूर्व सभामुख अग्नि सापकोटा विरुद्ध परेको ज्यान मुद्दाको उजुरीमा अनुसन्धान अघि बढाउन आदेश समेत दिएको बताएको छ। प्रधान न्यायाधीश प्रकाशमान सिंह राउत सहित न्यायाधीश सपना प्रधान मल्ल, कुमार रेग्मी, डाक्टर मनोज कुमार शर्मा र डाक्टर कुमार चुडालको इजलासले उनी विरुद्धको उजुरी तामेलीमा राख्ने प्रहरीको निर्णयलाई खारेज समेत गरेको भन्दै बताएको। सर्वोच्च अदालतले आफ्नो वेबसाइटमा सापकोटा विरुद्धको मुद्दामा उत्प्रेषण जारी भनेपछि अरू विवरण सार्वजनिक गरेको छैन। काभ्रेको पूर्णिमाया लामाले आफ्ना पति अर्जुन लामाको हत्यामा संलग्न भएको आरोप लगाउँदै सापकोटा विरुद्ध किटानी जाहेरी दिएकी थिइन्। प्रहरीले त्यो जाहेरी तामेलीमा राख्ने निर्णय गरेको थियो भने जसका विरुद्ध सर्वोच्च अदालतमा रिट निवेदन दर्ता समेत भएको थियो। सर्वोच्च अदालतको आदेशपछि जिल्ला प्रहरी कार्यालय काभ्रेले सापकोटा विरुद्ध परेको जाहेरीमाथि फेरि अनुसन्धान अघि बढाउनु पर्ने आदेश समेत दिएको बताएको हो। त्यसैगरी वर्तमान व्यवस्था विरोधी समूह संयुक्त जनआन्दोलन समितिको बैठकमा सहभागी बीच माइक खोसाखोस भएको छ। राजावादीहरूको पक्षबाट माइक खोसाखोस भएको बताएको भने बोल्ने क्रममा एक आपसमा माइक खोसाखोस भएपछि राजधानीको सुकेदारा स्थित नवदुर्गा पार्टी प्यालेसमा बसेको बैठक प्रभावित समेत बनेको बताएको हो। बुधबार बैठकमा सहभागी राप्रपाका एक नेताका अनुसार 44 राजावादी तथा हिन्दूवादी संघ संगठनका प्रतिनिधि सभाको बैठक भएकाले सहभागी खाँचाखाँच समेत भएको थियो। बैठकमा सहभागी धेरै भएको तर बोल्न सबैलाई उपलब्ध नभएपछि उनीहरूले बोल्ने समय माग गर्दै माइक खोसाखोस गर्न थालेपछि अवस्था असहज बनेको ती नेताले हामीलाई जानकारी समेत दिएको बताएको हो। त्यस्तै राजसत्ता पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिले आन्दोलनको नयाँ रणनीति तय गरेको छ। बुधबार संयुक्त जनआन्दोलन समितिको आबद्ध 45 दल समूह र अभियानको बैठकले जनआन्दोलन थप सशक्त बनाउँदै देशव्यापी आन्दोलन गरिने बताएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले प्रेस विज्ञप्ति जारी गर्दै काठमाडौँदेखि देशका प्रमुख सहरहरूमा प्रदर्शन गर्ने निर्णय समेत गरेको उहाँले बताउनु भएको हो। साथै राजावादी आन्दोलनमा देशभरि फैलाने निर्णय समेत गरेको बताएको छ भने कर्मचारीदेखि सेना प्रहरीलाई सहभागी हुन पनि अपिल समेत गरेको बताएको हो। त्यस्तै राजसत्ता पुनर्स्थापना र हिन्दू राष्ट्रको माग गर्दै दोस्रो चरणको आन्दोलन घोषणा गर्न लागेको राजावादी समूहमा नेतृत्वलाई लिएर विवाद सुरु समेत भएको छ। युवाहरूको प्रश्न उठाएपछि आजको कार्यक्रम नै बिथोलिएको समेत बताएको छ भने दोस्रो चरणको जनआन्दोलन घोषणा गर्न भन्दै राजसत्ता पुनर्स्थापनाका लागि संयुक्त जनआन्दोलन समितिले आयोजन गरेको बैठकमा युवाहरूले नेतृत्वप्रति प्रश्न उठाए पनि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेल नआएको भन्दै बैठकमा सहभागी कार्यकर्ताहरूले विरोध जनाउन थालेपछि बैठकमा केही बेर तनाव समेत उत्पन्न भएको थियो भन्दै बताएको छ। संयुक्त जनआन्दोलन समितिका संयोजक नवराज सुवेदीले संयोजकतामा बसेको बैठकमा सहभागीहरूको नेतृत्व परिवर्तन माग गर्दै नाराबाजी गरे। साथै समीक्षा बैठक होहल्ला भएपछि स्थगित समेत भयो। बैठकमा उपस्थित युवाहरूले होहल्ला गरेका थिए। राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल अध्यक्ष कमल थापाले बोल्न लाग्दा होहल्ला नरोकिएपछि उनी आक्रोशित हुँदै नबोली बसे। त्यसपछि संयुक्त जनआन्दोलन समितिका अध्यक्ष नवराज सुवेदीले कार्यक्रम स्थगित गरे। सुरुमा समीक्षा बैठकमा पत्रकार प्रवेश गराएको विषयमा विवाद भएको थियो भन्दै बताइएको हो। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसामा विदेश जाने युवाबाट असुली भएको प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले शंकास्पद व्यक्तिहरूको 16वटा मोबाइल फोन जाँचका लागि पठाएको थियो भन्दै बताएको भने विमानस्थल अध्यागमन कार्यालयका प्रमुख सहसचिव तीर्थराज भट्टराई सहितका व्यक्तिबाट मोबाइल आयोगले जाँचका लागि पठाएको थियो। आयोग स्रोतका अनुसार भट्टराईबाट मात्र 3वटा मोबाइल बरामद भएको थियो भने तीमध्ये एउटा उनको निजी र अर्को कार्यालय प्रमुखले प्रयोग गर्ने सरकारी मोबाइल हो। उनले नै प्रयोग गरिरहेको अवस्थामा तेस्रो मोबाइल समेत बरामद भएको थियो। भट्टराई सहित 5वटा मोबाइलको डिजिटल फरेन्सिक जाँचको प्रतिवेदन मंगलबार आएको छ। स्रोतले हामीलाई जानकारी दिँदै भनेको छ, त्यसमा आएका विवरण मार्फत थप परीक्षण गर्ने काम भइरहेको छ भन्दै स्रोतले जनाएको छ। त्यसैगरी सर्वोच्च अदालतले सार्वजनिक यातायातको क्षेत्रमा हडताल नगर्न यातायात व्यवसायीहरूको नाममा आपतकालीन अन्तरिम आदेश समेत जारी गरेको छ। न्यायाधीश नित्यानन्द पाण्डेको इजलासले आपतकालीन आदेश दिँदै त्यसलाई निरन्तरता दिने वा नदिने बारे छलफल रिट गर्न निवेदक वा यातायात व्यवसायी दुवै पक्षलाई बोलाएको छ। अधिवक्ता विमल पोखरेलले सार्वजनिक यातायात ठप्प पारी व्यवसायीहरूको नागरिकको संवैधानिक हक हनन गरेको भन्दै सर्वोच्च अदालतमा रिट निवेदन दर्ता गरेका थिए भन्दै बताएको। त्यस लगत्तै यातायात क्षेत्रमा हडताल नगर्न सर्वोच्चले अन्तरिम आदेश समेत जारी गरेको बताइएको हो। त्यसैगरी त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलबाट भिजिट भिसा सेटिङ प्रकरणले प्रतिनिधि सभा बन्धक भएको छ भन्दै बताइएको छ। यही प्रकरणमा सत्ता र प्रतिपक्षबीच कुरा नमिल्दा 4 दिनसम्म प्रतिनिधि सभाको बैठक चल्न सकेको छैन। भिजिट भिसामा विदेश जानेहरूबाट रकम असुली प्रकरणमा अख्तियार दुरुपयोग अनुसन्धान आयोगले त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल अध्यागमन कार्यालयका प्रमुख अध्यागमन अधिकृत सहसचिव तीर्थराज भट्टराईलाई छापामारी नियन्त्रणमा लिएपछि सुरु भएको यो विवादले सम्बन्ध अझै बन्धक समेत बन्दै गएको बताएको छ भने त्यसमा गृहमन्त्री रमेश लेखक पनि मुछेका कारण उनको राजीनामा माग गर्दै संसद भङ्ग समेत भएको यति बेला देखिन्छ। प्रतिनिधि सभाको बैठक जेठ 6 गते बसेपछि एकैपटक 13 गते बसेको थियो। 13 गते बसेको बैठकमा प्रमुख दल नेकपा माओवादी केन्द्र लगायतले राष्ट्रिय स्वतन्त्र पार्टी र राष्ट्रिय प्रजातन्त्र पार्टी नेकपा एकीकृत समाजवादीका लगायतले राजनीतिक संलग्नता बिना अध्यागमन कार्यालयबाट यस्तो कार्य हुन नसक्दा भन्दै नैतिकताको आधारमा गृहमन्त्री रमेश लेखकले मार्ग प्रशस्त गर्नुपर्ने माग गर्दै संसद अवरोध गरिरहेका छन् भन्दै बताएको हो। त्यसैगरी तिनकुने घटनाको थुनचेक पुरा नभएपछि हेर्दा हेर्दैमा राखिएको छ। दुर्गा प्रसाई सहित थुनामा रहेका 39 जना विरुद्ध बुधबार सरकारको तर्फबाट 4 जना सरकारी वकिलको बहस गरेका छन्। जिल्ला न्यायाधीश वक्ता गोकुल बहादुर निरौला, सरकारी वकिल कार्यालयका पूर्ण केसी गोविन्द प्रसाई हुमागाई र उदय चन्द्र अधिकारीले बहस गरेका हुन् भने सरकारी वकिलको बहस सकिएपछि प्रतिवादी तर्फबाट कानुन व्यवसायीले बहस गर्नेछन्। राज्य विरुद्धको कसुरको 50 जना प्रतिवादीहरूमध्ये 39 जना थुनामा रहेका छन् भने थुनचेक सकिएपछि प्रसाई सहितका प्रतिवादीहरूलाई पूर्वपक्षका लागि थुनामा पठाउने वा धरोटीमा रिहा गर्ने भन्ने बारे आदेश आउनेछ भन्दै बताइएको हो। त्यसैगरी गृहमन्त्री रमेश लेखकले भिजिट भिसा प्रकरणमा आफूले सदनमै जवाब दिने दोहोऱ्याएका छन्। राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा बोल्दै विमानस्थल अध्यागमन कार्यालयमा कर्मचारीमाथि अख्तियार दुरुपयोग अनुसन्धान आयोगले छानबिन गरेको विषय सदनमा उठेकाले सदनमै जवाब दिने बताएका छन्। उनले भने, यो जिज्ञासा यो समितिको मात्रै साथीहरूलाई मात्रै भएको भए पनि यही जवाब दिएर जान्थे। अरू साथीहरूलाई पनि यो जिज्ञासा भएकाले मेरो प्रार्थना के छ भने हाउसमा बोल्न पाऊँ, यो उठेका सबै प्रश्नको जवाब दियौँ भने अरू साथीहरूको पनि चित्त बुझ्ला भन्ने अपेक्षा राखेको छ भन्दै उहाँले आफ्नो धारणा समेत राखेको बताउनु भएको हो। त्यसैगरी सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले भिजिट भिसा प्रकरणमा गृहमन्त्रीले राजीनामा दिन आवश्यक नरहेको स्पष्टीकरण दिएका छन्। बुधबार सिंहदरबारमा मन्त्री परिषदका निर्णय सार्वजनिक गर्दै गुरुङले गृहमन्त्री विरुद्ध ठोस प्रमाण नरहेको र छानबिनको प्रक्रिया समेत अघि नबढेकाले राजीनामा दिन आवश्यक नरहेको समेत जिकिर गरेको बताएका छन्। प्रमुख प्रतिपक्षले उठाएको विषयमा सदनमा गृहमन्त्रीले जवाब दिन पाउनुपर्छ धारणा राख्नुभयो। आग्रह पूर्वाग्रह आधारमा गृहमन्त्रीले राजीनामा माग्नु उचित होइन, संसद खोल्नुपर्छ भन्ने हाम्रो माग हो भन्दै उहाँले बताउनु भएको हो। त्यसैगरी काभ्रेको बेथान चोकमा यात्रु वाहक बस दुर्घटना हुँदा एकजनाको मृत्यु भएको छ भने बेथान चोक गाउँपालिका भेन्दुङ स्थित दर्के खोलामा यात्रुवाहक बस दुर्घटना हुँदा एकजनाको घटनास्थलमै मृत्यु भएको जिल्ला प्रहरी कार्यालय काभ्रेले जनाएको छ। पनौतीबाट यात्रु बोकेर भागदेवको लागि छुटेको बा 4 ख 4435 नम्बरको बस बेथान चोक 6 छ्यानीगाडामा ओह्रालो दर्के खोला नजिक दुर्घटना भएको जिल्ला प्रहरी कार्यालय काभ्रेका प्रहरी नायब परीक्षक मिनबहादुर घरेले हामीलाई जानकारी दिनुभएको छ। दुर्घटनामा अन्य 3 जना घाइते भएको उनले जानकारी समेत दिएका छन् भने पनौतीबाट यात्रु लिएर भागदेव गएको यात्रु बासबाट भागदेव पुग्दा 5 जना मात्रै यात्रु समेत रहेको उहाँले बताउनु भएको हो।
त्यसैगरी पोर्चुगल, नर्वे र डेनमार्क पठाउने भन्दै ठगी गरेको आरोपमा प्रहरीले दुईजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा महोत्तरीको गौशाला नगरपालिका 12 घर भएका 55 वर्षीय मिनबहादुर घिसिङ र बर्दिवास नगरपालिका 6 का 39 वर्षीय दिनेश खड्का समेत रहेको बताएको छ। उनीहरूलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले टेकु र कोटेश्वरबाट पक्राउ गरेको भन्दै बताएको छ। घिसिङले नर्वे र डेनमार्क पठाउने भन्दै दुईजनाबाट 5,10,000 र खड्काले पोर्चुगल पठाउने भन्दै 1,10,000 रुपैयाँ ठगी गरेको आरोपमा उनीहरूलाई पक्राउ गरेको बताइएको हो। त्यसैगरी आज राति पनि देशभर विभिन्न स्थानमा वर्षा जारी रहने सम्भावना समेत रहेको छ। मौसम पूर्वानुमान महाशाखाले अघि साँझ 6 बजे जारी गरेको बुलेटिन अनुसार राति कोशी प्रदेश, मध्य प्रदेश र बागमती प्रदेशका केही स्थान तथा गण्डकी प्रदेश र लुम्बिनी प्रदेशका थोरै स्थान तथा बाँकी भूभागमा एक दुई स्थानहरूमा मेघगर्जन चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी प्रदेश, बागमती प्रदेश र गण्डकी प्रदेशका उच्च पहाडी तथा हिमाली भूभागमा थोरै स्थानहरूमा तथा बाँकी प्रदेशका पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानहरूमा हल्का वर्षा र हिमपातको सम्भावना समेत रहेको महाशाखाले जनाएको छ। हाल देशका पश्चिमी तथा मध्य क्षेत्रमा पश्चिमी वायु र स्थानीय वायुको प्रभाव रहेको छ भने कोशी प्रदेशका अधिकांश स्थानमा मनसुनी वायुको प्रभाव समेत रहेको बताएको छ। दिउँसोभर पनि देशभर पानी समेत पर्ने समेत सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले बुलेटिनमा जारी समेत गरेको बताएको हो। त्यसैगरी पछिल्लो केही दिन यता सुनको मूल्य निरन्तर वृद्धि भएको देखिन्छ भन्दै बताएको छ। एक सातामै सुन तोलामा 5,400 रुपियाँले बढेको छ भने जेठ 15 गते सुनको भाउ प्रति तोला 1,87,800 रुपियाँमा कायम भएको थियो भने यो मूल्य आज 1,93,200 रुपियाँमा कायम भएको बताएको छ। बुधबार पनि सुनको भाउ अघिल्लो दिनको तुलनामा तोलामा 500 रुपियाँले बढेको भने नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सुन अघिल्लो तोला दिन प्रति तोला 1,92,700 रुपियाँमा कायम भएको थियो भने चाँदी प्रति तोला 300 रुपियाँले बढेको छ। अघिल्लो दिन प्रति तोला 2045 रुपियाँमा रहेको चाँदीको मूल्य आज 2075 रुपियाँमा पुगेको बताएको छ। दर्शक महानुभावहरू, योसँगै आजका मुख्य मुख्य समाचारहरू तपाईँहरूमाझ राखिसकेका छौँ। फेरि पनि मुख्य मुख्य विशेष अपडेटहरूका साथमा उपस्थित हुने नै छौँ। अहिलेलाई भने तपाईँहरू माझबाट बिदा हुन चाहन्छौँ। हस्त धन्यवाद, नमस्कार।